यो प्रश्न गरिसक्दा एकाएक मेरा आँखा भरिएर आए। तीर्थमा उनले परिचय गराउँदा झर्न नसकेका मर्यादाले थिचिएका आँसु अहिले झर्न लागे। तिमीले मसँग नराम्रो गरी खेल्यौ कृष्ण। तिमीले साह्रै ठुलो व्यङ्ग्य गर्यौ मेरो जीवनलाई। तिमीले मलाई तँ जस्ता त लस्कर लगाइदिन्छु भने झैँ गर्यौ। मैले तिमीसँग के मागेकी थिएँ? मबाट यति साह्रो विरत हुनुपर्ने के बिगार गरेथे मैले? कृष्ण, लोग्ने मान्छेको मन कस्तो हुन्छ है? एकैछिनको घाम पानी जस्तो, जे अगाडि छ त्यतै बहकिने, त्यस्तो अस्थिर हुन्छ लोग्ने मान्छेको मन। मलाई लाग्छ तिमीले यत्रा धेरै पत्नीहरू बिहे गरेर पुरुष जातिकै अपमान गर्यौ। तिमी कालान्तरसम्म तिम्रो यो वैवाहिक चरित्रले मिथक बन्नेछौ। बोल्दा बोल्दै म पनि अडिएँ। कहिले परक्क मन बटारेर आउने, कहिले झनक्क रिस उठेर आउने, कहिले हुरुक्क हुने गरी माया लागेर आउने साह्रै अनौठो मनोदशामा थिएँ म। आफैलाई थाहा थिएन म के बोलिरहेकी छु। निकै बेर हामी मौन रह्यौँ र एकअर्कालाई हेरेर उनी आँखाबाटै आफ्ना कति स्पष्टीकरणहरू दिन खोजिरहेका थिए। म बुझ्थेँ तिनका आँखाको भाषा र अनुहारको रङ। तर अब मलाई कृष्णका कुनै कुराहरू बुझिरहनु थिएन। सबै बुझ्नुहरू सकिएको स्थिति थियो। तिनले भने, राधा, तिम्रा सामु पर्न मलाई सजिलो छैन। तिम्रा प्रश्नको उत्तर दिन म अशक्त छु। मैले के गरेँ, किन गरेँ, किन गरिरहेको छु भन्ने कुरा अझै मलाई थाहा छैन। म कहाँबाट बहकिएँ, मलाई केले यसरी बहकायो, म कहाँ पुगौँला, मलाई थाहा छैन। साँच्चै भन्दैछु राधा, मैले आफूलाई के बनाउनु पर्थ्यो, के बनाएँ। म आफै आफूदेखि विरक्त छु। यी सबै तिम्रा जाली कुरा हुन्, आफूलाई बचाउने शाब्दिक अस्त्र। यथार्थमा तिमी आवश्यकताभन्दा बढी ढोङ्गी भएछौ। तिमीले आफूभित्रको हीनता बोधबाट मुक्ति लिन कृत्रिम अहम खडा गर्दै त्यसको पुष्टिका निम्ति आफूलाई दलदलमा हाल्दै गएछौ। तिमीलाई गोपालको सन्तान, गोपहरूको जुठो खाने, गोपिनीहरूको सङ्गी भन्ने शब्द सबैभन्दा प्रिय लाग्नु पर्थ्यो। तर ती शब्दले त तिमीलाई व्यङ्ग भएछ। तिमीले आफूलाई वसुदेवको पुत्र, देवकीको लाल, कंसको भानिज र मथुराको मालिक पो ठानेछौ। आफ्नो इतिहासै बिर्सिएर वर्तमानलाई स्थापित गर्ने युद्धको सामग्रीमा परिणत गरेछौ। ठिक छ, रुक्मिणी त प्रथम नारी थिइन् जसलाई तिमीले जुनसुकै कारणले भए पनि विवाह गर्यौ, तर अरू सातवटी युवतीहरूलाई फेरि पालै पालो किन भित्र्यायौ? मेरा कुराले उनी क्रमशः नाजवाब जस्ता हुँदै जाँदै थिए। तिनी बोल्नुभन्दा ज्यादा सुनिरहेका थिए। ढुङ्गाका अघि बोलिरहे चाहिँ के गर्ने जस्तो लाग्यो मलाई। म पनि मौन भएँ। निकै बेर सुनसान भयो हामी। सूर्य निकै माथिसम्म आइसकेकोले दिन उत्तरोत्तर गतिमा थियो। द्वारिका नगर पूर्ण रूपमा सक्रिय देखिन्थ्यो। मानिसहरू आफ्नो व्यस्ततामा लागेका थिए। लामो मौनतापछि उनी बोले, राधा, तिम्रा कुनै प्रश्नको पनि चित्त बुझ्दो जवाब दिन सकिँदैन। तिमी अत्यन्त सुरक्षित रहेर मारक बिन्दुमा प्रहार गरिरहेकी छ्यौ। तिमीलाई चित्त बुझ्दो उत्तर त यो हुँदैन, तर मेरो तर्फबाट सबैभन्दा हुन सक्ने सही जवाब सुन। लाचार र गम्भीर थिए ती। मेरो मन मस्तिष्क चेतनाभरि जताततै तिम्रै छाप रहेछ, तिम्रै प्रभाव रहेछ। जुन नारी पनि तिम्रै तुलनामा देखिँदा रहेछन्। तिमीभित्र म कुनै तत्त्वको अभाव देख्थिनँ। तिमी एउटी पूर्ण नारी लाग्थ्यौ मलाई। तिम्रो शील स्वभाव, रूप, गुण, बौद्धिकता, लज्जा, रिस सबै कुरा पूर्ण व्यवस्थित र उपयुक्त मात्रामा देख्थे। जति जति तिमीबाट टाढा भए त्यति नै तिम्रो अभाव खट्किँदै गयो मलाई। मनका सबै कुरा नलुकाई जस्ताको त्यस्तै मैले भन्न सक्ने र सुन्न सक्ने मान्छे तिमी बाहेक कुनै थियो र मेरो। तिम्रा अघि मेरो कुनै पर्दा थिएन। मैले केही नबोल्दा पनि तिमी बुझ्थ्यौ मलाई र मैले भन्न लागेको कुरा आफै थाहा पाएर मुस्कुराउँथ्यौ। राधा, वास्तवमा ब्रजबाट हिँडेपछि म एकदमै रित्तो भएँ, खाली। युद्धकालभरि त मलाई तिम्रो स्मरण गर्न पनि फुर्सद थिएन। तथापि केही चिठीहरू पठाउँदै थिएँ। सुशीलाको निधनदेखि भने म ज्यादै व्यथित भएँ। तिमी जत्तिकै नभए पनि मेरी प्रिय साथी थिए सुशीला। उसको चञ्चलता, वाकपटुता, स्पष्टता, सक्रियता र परिस्थिति बोधको चेतनाले म आकर्षित भएको थिएँ। त्यो विशेषताको कमी थियो तिमीमा राधा। सबै कुरा भएर पनि लज्जाले थिचिएकी थियौ तिमी र त्यसलाई पूरक मद्दत गरेकी थिए सुशीलाले। वास्तवमा सुन्छौ भने सुशीलाको निधनकै कारणले म ब्रजमा जान नसकेको। त्यहाँ सुशीला थिइन्। चन्द्रभानु र तिनकी पत्नीका आँसुलाई म कुनै सान्त्वना दिन सक्दिनथेँ र सुशीला नभएको ब्रजमा म अपराधी जस्तो कसरी जानु, जसका निम्ति ऊ मरेकी छ। तर जब कोही नारी मेरा अघि पर्थे तिनमा म तिमी खोज्थेँ, तिमीसँग तिनको तुलना गर्थेँ। तिमीसँग तुलनीय नारी त यो धरतीमा कहाँ जन्मेका होलान् र। त्यही पनि म एउटा तिर्खाएको चरो झैँ हरेक रुखका टोड्काहरूमा पानी खोज्दै हिँडिरहेथेँ। दिनदिनै तिमीसँग भेट हुनु असम्भव हुँदै जाँदै थियो।
उमेर, अवस्था र दूरताले मेरो स्मृति पातलिँदै पनि थियो। नियमित निकटतामा प्रेम जति झाँगिँदै जान्छ, दूरताले त्यो त्यसै गरी क्रमशः पातलिँदै पनि जाँदो रहेछ। तर मनको स्थायी पर्दामा यसरी छापिँदो रहेछ त्यो। हरेक निर्णायक क्षणमा एकपल्ट झिलिक्क बल्छ। मैले रुक्मिणीलाई लिन जाँदा द्वारिकामा कसैलाई भनेको थिइनँ। फर्केर आउँदा साथमा रुक्मिणीलाई देखेर आमाहरू साह्रै रिसाउनु भयो। उहाँहरू तिम्रो कुरा गर्दै घन्टौँसम्म रुनु पनि भयो। म आफै पनि खुसी थिइनँ त्यस कार्यमा, तर आफ्नो इच्छाले, खुसीले र रोजाइले जीवनमा मानिसले के पो गर्न सक्दो रहेछ र। हिँड्दा हिँड्दै मार्गमा आइपुग्ने हरेक घटना पार गर्दै जाँदा इच्छा नगरिएका अवस्थाहरूसँग पनि सम्झौता गर्नुपर्दो रहेछ। देख्नेहरूका अघि सन्तुष्टि देखाइदिएर पनि मनभित्र एक्लैमा रोइरहेकै हुँदो रहेछ। जब रुक्मिणी आइन्, तिनमा मैले तिमीमा रहेको लज्जा पाएँ, तिम्रो हिँडाइको चाल र मुस्कान पाएँ। तिम्रो केही अंश थियो तिनमा। तिनलाई देख्दा, तिनका अघि पर्दा अलिकति कतै राधा पनि पाउँथे, थोरै खुसी लाग्थ्यो। रुक्मिणीसँगको वैवाहिक जीवनले मलाई आंशिक रूपमा तिमीलाई भुल्न मद्दत भएको थियो। विवाहपछि मैले रुक्मिणीलाई तिम्रा बारेका सम्पूर्ण कुरा बताएँ। तिनले तीव्र अफसोस मानिन्। यो कुरा थाहा भएको भए तिनी मलाई विवाहका लागि अनुनय गर्ने थिइन भने। तर समयको खेल हो। म आफूलाई समयको एक निरीह र कमजोर पात्रका रूपमा चिन्न थालेको छु अचेल। सबैभन्दा दयनीय पात्र हुँ म यस युगको। जन्मेकै क्षणदेखि युद्धमा परेको मैले त्यसबाट मुक्ति नै कहिले पाउँछु होला राधा? द्वारिकाको स्थापना गरेर पनि युद्धबाट विमुख हुन सकिनँ। जहाँ जहाँ युद्धमा गइयो, विजयमालाका रूपमा राजकुमारीहरू फेला पर्दै आए। तिनलाई स्वीकार्नुपर्ने प्राविधिक बाध्यताले एकाएक गर्दै पत्नी थपिँदै गए। मैले नचाहँदा नचाहँदै पनि तिनीहरू मेरा प्रिय पत्नी बन्दै गए। जब तिनीहरू मेरा अघि पर्थे, कुनै न कुनै कुरामा तिनीहरू तिमीसँग मिल्थे। यसरी टुक्रा टुक्रा बनेर तिमी छरिएकी छेउ राधा मेरा पत्नीहरूमा। जामवन्तीको दिव्य रूपमा तिम्रो झलक देख्छु म, सत्यभामाको आवाजमा तिम्रो ध्वनि, कालिन्दीको हिँडाइमा तिम्रो चाल, तिम्रो गति, सत्याको ओठमा तिम्रो मुस्कान, सतीको आँखामा तिम्रो हेराइ, नाग्नजितीको नाकको टुप्पोमा तिम्रो रिस र लक्ष्मणाको भक्तिमा तिम्रो ध्यान। राधा, मेरा आठै पत्नीहरूमा टुक्रा टुक्रा विभाजित छेउ तिमी। तिम्रा एक एक विशेषताहरूले तिनीहरू मतिर तानिएका छन्। तिमी एक्लैमा सबै पाउन छोडी टुक्राहरूमा तिमीलाई खोज्दै म कहाँ हिँडेको होला आफैलाई थाहा छैन। म भित्र तिम्रो प्रेमले पारेको खाडल भर्न मैले एक एक गर्दै विवाह गर्दै गएँ, तर ती कुनैले पनि त्यो प्रेमको अथाह खाडल भर्न सकेन। त्यो त झन्झन गहिरो पो हुँदै गयो। प्राप्तिभन्दा प्रतीक्षा नै मूल्यवान रहेछ। अहिले पनि तिमी मेरा लागि जति महान छेउ, के टुङ्गो थियो र राधा? हाम्रो विवाह नै भएको भए पनि यो प्रेम यत्तिकै दिगो रहन्थ्यो भन्ने। घाम निकै माथि आइसकेको थियो। गफको सुरुमा हामीले समय बिर्सिसकेका रहेछौँ। हामी बीच प्रवेश गरेकी एउटी युवतीले भोजनका निम्ति अनुरोध गरे। हामी दुवै उठेर भोजनालयतिर लाग्यौँ। हाम्रै प्रतीक्षामा बसिरहेकी थिइन् रुक्मिणी। साथमा थिए विशाखा र पिल्ली पनि। रुक्मिणीले अत्यन्त भक्तिभावका साथ मेरो स्वागत गरिन्। खाना खाइसकेपछि कृष्ण काम विशेषले मसँग बिदा मागेर हिँडे। अब मेरा साथमा रुक्मिणी, विशाखा र पिल्ली थिए। रुक्मिणी अत्यन्त जिज्ञासु भएर हाम्रो यात्राको अनुभव सुन्न चाहन्थिन्। विस्तारपूर्वक यात्रा वृत्तान्त सुनाइयो। पिल्लीका विषयमा सुनेर तिनी निकै भावुक भइन् र भनिन्, पिल्लीलाई म राख्छु, मेरी सखी बनाउँछु, सहयोगी पार्छु। तिनको सरलता देखेर मन भरिएर आयो। विशाखाले पनि लामो यात्रा अनुभव सुनाउँदै अब त्यसलाई स्थगित गर्ने र घर फर्किने विचार व्यक्त गरे। भावुकतावश ब्रज त्याग्नु परेकोमा एक प्रकारको पश्चाताप पनि थियो उसमा। विशाखाको कुरा सुनेर रुक्मिणीले भनिन्, अब तपाईँले पनि ब्रजमा फर्किनु पर्दैन, त्यो सब व्यवस्था भइसकेको छ। रहस्य बोलिन् रुक्मिणीले, तर मैले ठाने सम्पन्नताको अहम थियो त्यो। धेरै बेर लगाएर तिनले हाम्रो बारेमा जानकारी लिइन्। रासमण्डल र भाण्डीर वनबारे सोधिन्, रासलीलाबारे पनि सोधिन्। जिज्ञासु थिइन् ती। उनले सोधेका सबै कुराको जवाब दिइसकेपछि केही भावुक भएर तिनले भनिन्, दिदी, मेरो विवाहभन्दा अघि मलाई हजुरका बारेमा ज्ञान भएको भए म कृष्णसँग विवाह गर्ने थिइनँ। मैले एउटा चिठी लेख्दैमा तिनी युद्धरत बनेर पुगेका थिए विदर्भमा। केही छिनपछि बोलिन् भावुक हुँदै, विवाहको पहिलो रातै कृष्ण मसँग थिएनन्। मलाई अत्यन्त सजी सजाउ कक्षमा पुर्याई सुनको पलङमा बसाएर मेरा हातका औँला खेलाउँदै मायाका साथ त्यहीँ राखेर तिनी निस्किए। मैले रातभरि पलङमाथि बसेर।